NPTV.
यो पनि राम्रै कायदा रहेछ, छ कि छैन थाहा छैन फेरि कसैलाई बसिरहेको छ। अनि जसले हुइस्की खानुहुन्छ हुइस्कीको ठाउँमा आइस राख्नुपर्छ, त्यो आइसको लागि कष्ट गर्नु पर्दैन। बिचरा त्यो खाना बनाउने भाइहरू यतातिर बस्ने भाइहरू आइस भइसकेको छ बाहिर जाडोले गर्दाखेरि। अब तयारी खासमा केही पनि छैन। म यहाँ प्रोग्राम गर्दै थिएँ, प्रोग्राम गर्नुपर्छ हरेक साल म आउँछु, तर अघि बाटोमा जितु नेपालजीले मलाई भेटेर एकदमै किचकिच गर्नुभएको छ। अनि मैले भने तपाईँ मसँग किचकिच नगर्नुहोस्, एकछिन म समय लिन्छु भनेर म यहाँ चढाएको थिएँ। उहाँ रेडी हुनुहुन्छ, म उहाँलाई यो फ्लोर दिन्छु। जितु नेपालजीसँग एकछिन केही कुरा गर्छु। नेपालजी
हजुर हजुर, म हेर्दैछु, केही छैन।
कहाँ हुनुहुन्छ तपाईँ?
पछाडि बस्नेको पछाडि बस्नेको चिन्ता नलिनुहोस्, अगाडि पछाडि बस्नेले बढी लैरहेछ।
तपाईँ मलाई अघि के भन्नुभयो, यहाँ आएर भन्नुहोस्।
यो सातौँ कि आठौँ हो?
यो सातौँ हो, तर अवार्ड नाम अनुसार हुँदो रहेछ। अघि त्यो मलाई सबभन्दा बढी अवार्डको चित्त नबुझेको कहाँ भने हाम्रो नवनायिकामा आसमा डिसी हुनुहुन्थ्यो, म उहाँले पाउनुहुन्छ भनेर बसिरहेको थिएँ, किनभने यो अवार्ड पनि यो सबै एनाउन्सर पनि डिसी, सबै डिसी डिसी होइन, यो कुनै सातौँ डिसी, सब डिसी डिसी अवार्ड चाहिँ डिसीलाई नदिएर ठुलो अन्याय गरेको छ होइन।
सबै डी एनाउन्सर डिसी।
तपाईँ के अघि मलाई के भन्नु भएको थियो, ल अब भन्नुहोस्।
अब अर्को सबभन्दा गजबको कुरा, दर्शकलाई नमस्कार। टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म सातौँ वर्षको यो अवार्डमा आएँ र आज गजब के छ भनेदेखि दिपाश्री निरौला केटा बनेर नाच्ने, दिपा राजवीरले जितु नेपाल बोलाउने, बडा संजोग छ। अर्को वर्ष तपाईँ केटी बनेर नाच्ने होला है। कपालको सुरुवात अहिलेदेखि गरिरहनु भएको छ।
होइन मेरो यो हो, तर अघि म तपाईँ हुनुहुँदैछ टाढाबाट हेरेको ब्यान्ड मास्टर ब्यान्ड पनि व्यवस्था गरे जस्तो लागेको थियो मलाई, होइन रहेछ, पछि अगाडि हेर्दाखेरि जितो नेपाल।
म लाइन गएको बेला बजाउँ, तपाईँ लाइन आएको बेला बजाउनु।
जे होस् ठिक छ। अनि तपाईँ अघि सबभन्दा पहिला हामीले
होइन, मलाई यो अवार्ड कार्यक्रमको के छ भने अवार्ड पाउनुपर्ने मान्छेले पाइरहेका छन्, तर मेरो आफ्नो विचारमा चाहिँ, मेरो आफ्नो क्यालकुलेसनमा चाहिँ, इङ्ग्लिसमै बोलिराख्नु न, पाउनुपर्ने मान्छे छुटिरहेको छ,
पाउनु पर्ने मान्छे छ
धेरै छुटिरहेको छ।
को कस्तो
सबभन्दा पहिले यहाँ कलाकार बनाउने मान्छेलाई सम्मान गर्नुपर्छ कि पर्दैन?
त्यही होइन, तपाईँले भनेको सही हो।
कलाकार जन्माउने, तपाईँ भन्नु,
अब कलाकार जन्म एउटा जस्तो यहाँ अवार्ड दिँदाखेरि उहाँले भन्न खोजे, मलाई अघि भन्नुभएको थियो शान्ति दाईसँग मेरो सहमति छैन, शान्ति दाईले अवार्डमा के के बदमासी गर्छ, किन भन्दाखेरि अवार्ड दिने मान्छेलाई दिएको छैन भन्नुहुन्थ्यो। र अब ल यहाँ भन्नुहोस्, यहाँ भन्ने हुन्छ।
कलाकार जन्माउने, कलाकार उत्पादन गर्ने
अब कलाकार जन्माउने भनेको अब जस्तो हामी हाम्रा गुरुहरू, गुरु फुले फुलको मौसम, मिस्टर फुले फुलको मौसम तिमीलाई दिनेश डिसी होइन, त्योभन्दा बढी जन्माएको कहिले सन्तोष पन्त दाई।
यही छ दिनेश दाइ। होइन
हाम्रो लाइनमा सबभन्दा बढी को छवि ओझाजी होइन, कलाकार जन्माउने सबभन्दा बढी को त?
होइन, कलाकार जन्माउने, कलाकार बनाउने मान्छे त्यहाँ हुनुहुन्छ।
को त कलाकार बनाउने मान्छे को त त्यहाँ?
हाम्रो कलाकार सङ्घको अध्यक्ष अहिले रामकेशव बोगटी दाइ, कमलाई कलाकार बनाउनु हो, खोइ सम्मान एउटा हुन्छ नि त यहाँ। अर्को यहाँ अवार्डमा छुटेको नाम भनेर भन्नु
अर्को होइन, ल अब अर्को साल चाहिँ सबभन्दा बढी कलाकार बनाउने रामकेशर बोगटीजी।
हो,
अभियसली
सबै टोलको मान्छेलाई कलाकार बनाउनु भएको छ।
अध्यक्ष
अर्को छुट्या भनौँ, अर्को यहाँ ठुलो सम्मान गर्नुपर्ने, यत्रै फुल दिनुपर्ने मान्छे छुट्याएको, त्यो भनेको विकास आचार्य दाइ।
विकास आचार्य अवार्ड त पाइरहनु भएको छ किन?
अब योपालि कम ठुलो योगदान छ उहाँ त लौ त भनौँ नेपालको स्टिभ जब्स एप्पलको छ नि, त्यस्तै स्टिभ जब्सले आइफोन 3, आइफोन 4, आइफोन 5, आइफोन 6, उहाँले चाहिँ भन्नुभयो 1 9 2 9, उसलाई दिनु होला जस्तो छ।
तपाईँको कम्प्लेन नम्बर 2, अब कम्प्लेन नम्बर 3 केही छ?
हजुर, अर्को हाम्रो नायिकाहरू हुनुहुन्छ बिचरा, यति धेरै मिहिनेत गर्नुहुन्छ, यति धेरै नाच्नुहुन्छ, यति धेरै लुगा लगाउनुहुन्छ, यस्तो जाडोमा कति कति लुगा कस्तो लगाइरहनु भएको छ।
होइन, बालबालिकाको जाडो चाहिँ त्यो बाख्राले खान्छ भन्छ, यो नायिकाको जाडो कसले खान्छ थाहा छैन मलाई।
त्यो खानेलाई मात्र हो। अब ककटेलको कुरा अहिले तपाईँले निकालिराख्नु भएको छ, म हजुरहरूलाई
यो अलिकति यो सिँगार रस बढी भरिएको कारणले गर्दाखेरि मान्छे धेरै हाँसिरहेको छन्।
साँच्ची ककटेलमा दिपक यस्तो रहेछ।
एकछिन ग्याप।
अहिले ककटेलकोमा एउटा चाहिँ फाइदा छ, आजभोलि त्यति धेरै मापसे हुँदो रहेछ।
अर्को
कारण के रहेछ भने प्रहरी, ट्राफिक प्रहरीलाई थाहा हुँदो रहेछ कि यो 350 रुपियाँको पेट्रोल हालेर मोटरसाइकल गाडी गुडाउने मान्छेले खाँदैन भन्ने कुरो थाहा हुँदो रहेछ। किनभने खाने पैसाले पेट्रोल हालेर के खाएर खानु पाउने, त्यस कारण त्यति धेरै धर्म मान्नु पर्दैन जस्तो मलाई लाग्छ।
अब तपाईँ कम्प्लेन सक्यो भने तपाईँ
कम्प्लेन सबै सिद्धो, अब खासै केही बाँकी छैन। अर्को कम्प्लेन छ फिल्म।
अब हेर्नुहोस्, यो तपाईँसँग नि कम्प्लेन छ। अस्ति मलाई एउटाले भन्दै थियो, यो नेपाल एउटा यस्तो देश रहेछ, पुलिसको नि हल्दारहरू असैहरू भेट्यो भने खोज्यो भने यत्रो यत्रो भेटिने क्या कहिले कहिले निर्धारित पनि नै। नेपालको हिरो हेर्नु, हिरो हो वडा नम्बर 6, 6 एकाउन 6। अब यत्रो हाइटले हिरो हुन्छ भनेपछि हामी पहिलेदेखि बिग्रिन्छौँ मान्छेहरू। जितो नेपाली हेर त त्यत्रो हाइट।
अब धेरै होइन, अब अनुप विक्रम शाहीजी त खलनायक हुन थाल्नुहुन्छ फेरि, उहाँ खलनायक भएपछि हाम्रै पालो आइहाल्यो नि। अब तपाईँले बनाएको अर्को फिल्म भनेको पुरा बनाउनु पर्यो नि।
अर्को अब अरू केही कम्प्लेन?
अहिले फिल्म चलिरहेको छैन, केही चलचित्र घाटा गइरहेको छ, कारण के? पुरा बनाएकै छैन। फिल्म त आधा पेज रे, आधी बाटो रे, अधपट्टि रे, यो सबबाट प्रभावित भएर सरकारले समेत आधा सिलिन्डर ग्यास दिन थाल्यो, पेट्रोल ट्याङ्की आधा,
त्यही भएर यो जसले अवार्ड पाउनु भएको छ, अवार्डको यो साइज पनि आधै छ हेर्नुहोस् यो अवार्डको।
डिजिटल अवार्ड हो नि त।
अनि तर यस्तो मिलिया पनि छ, सबै आधा आधा भयो जस्तो लाग्नु, अधकट्टी भन्नु, बिजनेस पनि नाम जस्तै छ नि त, ठिकै छ नि होइन?
हजुर,
अब यो सबैको यो अब अरू केही कम्प्लेन छ कि?
अरू होइन, सबै कुरा आधा भनेपछि हामीले कार्यक्रम आधै गर्नुपर्छ, यो समय छैन।
समय छैन, त्यस कारणले thank you very much. हामी दुईजनाले त्यति जति धेरै पकायौँ यति नै पकायौँ, अब बाँकी फेरि अर्को साल पकाउँला दिमाग। अहिले जाउँ।
धेरै धेरै धन्यवाद। हजुर, हस्, thank you very much यार सबैलाई। नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्र हेरौँ। हामी वीर गोर्खाली, वीर नेपाली 350मा तेल किनी किनी हाल्छौँ, कतै कतै खोजेर बल्ल बल्ल भए पनि ग्यास लिएर आउँछौँ, नभएदेखि दाउरा बाल्छौँ। यति वीर, यति वीर नेपाली छौँ, तर फिल्म हलमा जाँदाखेरि चाहिँ हिन्दी सिनेमाकै टिकट खोज्छौँ। नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्र हेरौँ भन्ने म चाहना गर्न चाहन्छु। Thank you.
अब नेपाली दर्शकलाई धन्यवाद चाहिँ किन भन्नुपर्छ भने नेपाली चलचित्र राम्रो छ भने माया गरिरहनु पर्दैन। नेपाली चलचित्रलाई माया गरौँ भन्न छोडौँ, किनभने नेपाली चलचित्रलाई माया गर्नलाई नेपाली चलचित्र गर्लफ्रेन्ड होइन, बोयफ्रेन्ड होइन, कोही होइन। नेपाली चलचित्रलाई माया गरिरहनु भएको छ। हिन्दी सिनेमा ठुल्ठुलो ब्यानरको हिन्दी फिल्म लागेको बेला पनि नेपाली फिल्मले अब त्यसलाई ढाल्न थालिसकेको छ। नेपाली चलचित्रको व्यापार उन्नत छ। अस्ति भर्खरै कबड्डीको उदाहरणदेखि लिएर थुप्रै उदाहरणहरू छ। त्यस कारणले राम्रो फिल्म बनाउनुहोस्, नेपाली फिल्मलाई माया गर्नु पर्दैन, त्यसै माया गर्नुहुन्छ। Thank you very much, thank you.
अर्को फिल्म बनाउने सुरसार छ कि छैन?
तपाईँ कहाँबाट कोट ल्याएको हो? त्यो कोटवाला बाहिर बसिरहेको छ, आउनुहोस्।
आफ्नै पालमा ल्याएपछि अरूले पनि त्यही भन्छन्।
हाँस्य कलाकारलाई तान्नै पर्छ।